हेलो साथीहरू, नमस्ते। आजको भिडियोमा हामीले जान्नेछौँ जापानमा कमाइ कति हुन्छ, 1 लाख, 2 लाख, 3 लाख अथवा त्योभन्दा धेरै, अथवा तपाईँले नेपालमा सोचे जस्तो, अरूले भने जस्तो, तपाईँले भिडियोमा अरूको भिडियोमा हेरे जस्तो, साथीले भने जस्तो अथवा तपाईँले सुने जस्तो 1 लाख, 2 लाख, 3 लाख कति हुन्छ त एक्चुअली त्यो भन्नेछु। र अर्को दोस्रो भनेको जापानमा प्रति घन्टा कति घन्टा काम गर्न पाउने यहाँको रुल्सहरू रहेको छ र स्टुडेन्टले कति घन्टा काम गर्न पाउँछ, बिदामा कति घन्टा हुन्छ, नर्मल्ली कति घन्टा हुन्छ त्यो, र लास्टमा तपाईँले जापानमा तपाईँको पर सेलरी कति हुन्छ प्रति महिना र तपाईँले सेभिङ कति गर्नुहुन्छ र जापानमा खर्च कति हुन्छ मन्थली, त्यो भन्नेछु सर्टकटमा। र भिडियोमा नयाँ हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन र मेरो भिडियो तपाईँलाई जानकारीमूलक लागेको छ भने चाहिँ सब्सक्राइब गर्न सक्नुहुन्छ, अरू तपाईँको इच्छा। सुरु गरौँ आजको भिडियो है त। सबैभन्दा पहिला जापानमा कमाइ कति हुन्छ यो टपिक बुझ्नभन्दा पहिला हामीले जापानमा एक्चुअली अरूले के कसरी भनिरहेको हुन्छन् र हामीले कस्तो फेकहरू अथवा एक्सपेक्टेसन के हुन्छ त्यो अलिकति सर्टकटमा भनिदिन्छु है त तपाईँहरूले। जापानमा नर्मली हामीले स्टुडेन्ट भिजामा नेपालबाट आउँदा चाहे त्यो एसएसडब्लु होस् चाहे वर्किङ होस्, एसएसडब्लु वर्किङको बारेमा अरू भिडियोमा कुरा गरौँला, यसमा म स्टुडेन्टको मात्र भन्नेछु। नेपालमा चाहिँ कन्सल्टेन्सीले चाहिँ धेरै कामहरू पाइन्छ, भाषा राम्रो भयो भने अझ धेरै काम पाइन्छ, ठुलो सिटीमा अझ धेरै कमाइ हुन्छ र जापान गएपछि normally hand cash plus bank cash गर्दा 2 लाख, 2 लाख, 2.5 लाख हुन्छ भनेर नर्मल्ली 2 लाख त जति पनि भइहाल्छ भन्ने टाइपको भनेको हुन्छ। तर अहिलेको सिचुएसन, जापानको प्रेजेन्ट सिचुएसन चाहिँ धेरै नेपालीहरू भएर, धेरै स्टुडेन्टहरू भएर पार्ट टाइम जब पाउन एकदमै गाह्रो भइरहेछ। त्यस कारणले गर्दा काम पाएको छैन। म पनि धेरै कमाउनेमा पर्दिनँ है त। कोही कोही हुनुहुन्छ होला, 10जना मध्ये तपाईँको 2जनाले मात्र राम्रो कमाइ, राम्रो लाइफस्टाइल पाएको हुन्छ जापानमा। अरू 8जना चाहिँ कसैको भाषाको समस्या, कसैको चाहिँ सिटीको प्रब्लम, कसैको गएकोले सपोर्ट नगरिदिँदा, कसैको चाहिँ आफ्नो मान्छे नभइदिँदा है, त्यो कारणले गर्दाखेरि धेरै नै गाह्रो भइरहेको हुन्छ जापानमा। यो कुरा सरस्वती बुझ्नु भयो भने अब तपाईँले अनुमान गर्न सक्नुहुन्छ। अब विषयवस्तुलाई अलिकति फराकिलो तरिकाले तपाईँलाई एक्सप्लेन गर्छु म। जापानमा दोस्रो कुरा बुझ्नुपर्ने रुल्स र प्रति घन्टा कति काम हुन्छ, हप्तामा कति घन्टा काम गर्न पाइन्छ यो बुझौँ है त। जापानमा एज अ स्टुडेन्टले हप्तामा 28 घन्टा मात्र काम गर्न पाउँछ र गर्मी बिदा र जाडो बिदामा फुयुयासुमी र नाचुयासुमीमा चाहिँ 40 घन्टा हप्तामा गर्न पाउँछ कलेजहरू बिदा भएको बेला, नत्र अरू बेला नर्मल्ली चाहिँ हामीले हप्तामा 28 घन्टा मात्र काम गर्न पाउँछ एज अ स्टुडेन्ट भिजामा रहेकाहरूले है त। अनि त्यति काम गर्दाखेरि जापानमा सिटी अनुसार प्रति घन्टा फरक फरक छ। म फुकुओकामा छु, यहाँको प्रति घन्टा न्यूनतम 941बाट सुरु हुन्छ र एभरेजमा 1000 रुपियाँ भन्न सकिन्छ दिउँसोको, र नाइटको 25% अफ हुन्छ जापानमा जुनसुकै ठाउँमा। भनेपछि सिटी अनुसार फरक फरक छ। त्यसरी ओसाकामा प्रति घन्टा दिउँसोको कमाइ चाहिँ 1000बाट सुरु हुन्छ, 1050 म्याक्सिमम हुन्छ, तर एभरेजमा हामीले 1050 अथवा 1000 राख्न सक्छौँ र नाइटको चाहिँ 25% अफ हुन्छ। त्यस कारणले गर्दा सिटी अनुसार प्रति घन्टा कमाइ पनि कम छ र तपाईँको खर्च पनि त्यही अनुसारको हुन्छ। फुकुओकामा प्रति घन्टा कमाइ कम छ र त्यस कारणले गर्दा यहाँको रेन्टहरू, यहाँको चाहिँ ट्रेनको भाडाहरू, यताको पब्लिक सर्भिसहरू अलि सस्तो छ त्यो भन्न सकिन्छ। टोकियोमा रेन्ट पनि महँगो छ, न्यूनतम पनि 80देखि 1 लाख रुपियाँको रुमहरू हुन्छ। त्यसरी जापानमा रुमहरू नयाँ लिनको लागि डिपोजिट मनी, अरू एक्स्ट्रा पैसा, इन्सुरेन्सहरू तिर्नुपर्छ, त्यसले गर्दा पनि खर्च बढी नै बढिहाल्छ। त्यो सरसर्ती तपाईँहरूले बुझ्नुभयो भने अब बुझ्नुभयो होला कि तपाईँहरूले जापानमा प्रति घन्टा 28 घन्टा काम गरिन्छ। ठ्याक्कै 28 घन्टा सिफ्ट चाहिँ कम्पनीमा कुनै पनि मिल्दैन है त। त्यो भनेको हप्तामा 7 दिन हुन्छ, 7 दिनमा तपाईँले 28 घन्टा हुन्छ। अब 28 घन्टा तपाईँले 3 दिनको सिफ्ट राख्नुहुन्छ कि 4 दिनको राख्नुहुन्छ, त्यो कम्पनी अनुसार, तपाईँको काम अनुसार र तपाईँको कलेज टाइम अनुसारले फरक फरक बेचु बेचु हुनसक्छ है त। त्यो एउटा बुझ्नुहोस्। र यासुमीको बेलामा चाहिँ तपाईँले 40 घन्टा पाउनुहुन्छ। त्यो 40 घन्टाको लागि वर्क पर्मिट तपाईँको गएकोले चाहिँ एउटा पेपर दिन्छ, यस्तो व्हाइट पेपर दिन्छ। त्यो वर्क पर्मिट 40 घन्टाको जुन बिदा, कहिलेदेखि कहिलेसम्मको बिदा त्यो लेखेर दिएको हुन्छ। कसैको नर्मल्ली 1 महिना बिदा हुन्छ भने कसैको 45 दिन, कसैको 30 दिन, त्यस्तै 30-35 दिनको हुन्छ है त। नर्मल्ली जाडो बिदा र गर्मी बिदाको यो टाइममा 40 घन्टाको पेपर लिएर तपाईँले जुत्तो काम गर्न सक्नुहुन्छ। र अर्को लास्ट यानि कि अबको साइको लास्ट टपिक रहेको छ जापानमा सेभिङ र खर्च कति हुन्छ। सरसरी म तपाईँलाई बताइदिन्छु। जापानमा तपाईँको नर्मल्ली स्यालेरी अब तपाईँले 28 घन्टा गर्नुभयो भने प्रति घन्टा 1000कै दरले पनि तपाईँ क्यालकुलेट आफै पनि गर्न सक्नुहुन्छ, तर मैले एभरेजमा भन्ने छु, ठ्याक्कै क्यालकुलेट नगरेर एभरेजमा एज अ म मेरो आफ्नो एक्सपिरियन्सको तरिकाले तपाईँले न्यूनतम दिउँसोको काम गर्नुभएको छ भने 1,20,000, 1 लाखसम्म हुनसक्छ, त्योभन्दा माथि चाहिँ हुँदैन। यदि तपाईँ ठुलो सिटीतिर अथवा ओसाका साइडतिर हुनुहुन्छ भने त्यहाँ प्रति घन्टा अलिक बढी जिग्यो भएको भएर त्यहाँ चाहिँ तपाईँले 1,30,000, 1 लाख।
35,000सम्म हुनसक्छ दिउँसोको। र यदि रातिको गर्नुभयो भने 1,40,000, 1,50,000सम्म हुनसक्छ। यामातमा अलिकति राम्रो हुन्छ नाइटको काम, त्यस कारणले गर्दा अलिक बढी हुनसक्छ। बिहानतिर थोरै कम पनि हुन्छ है त। त्यो तपाईँको रेस्टुरेन्टहरू हुन्छ, म्याकडोनल्डहरू हुन्छ, कन्भिनियन्ट स्टोरहरू हुन्छ, त्यो बेचो बेचो हुन्छ है त। त्यो अनुसारको कमाइ र काम अनुसार फरक फरक हुन्छ। तर एभरेजमा दिउँसोको 1,20,000 राख्नुहोस् अथवा 1 लाख राख्नुहोस्। अब त्यसमा चाहिँ तपाईँले मन्थली खर्च हुन्छ, रुम रेन्ट हुन्छ, तपाईँको खाने रासन पानीको हुन्छ, मोबाइलको बिल हुन्छ, तपाईँको यहाँ हेल्थ इन्सुरेन्स हुन्छ 2200। यो सबैलाई क्यालकुलेट गर्नुभयो भने अब आफै बुझ्न सक्नुहुन्छ। एउटा कामले सरसर्ती बुझ्नुहोस् कि तपाईँलाई एउटा कामले चाहिँ जापानमा सर्भाइभल हुन, बस्न खान ठिकै हुन्छ, गएको फी तिर्न पनि पुग्दैन है। त्यस कारणले गर्दा दुईवटा काम गर्नै पर्ने हुन्छ, गामबाती गर्नै पर्ने हुन्छ। त्यस कारणले गर्दा नेपालदेखि तपाईँहरूले चाहिँ धेरै एक्सपेक्टेसनहरू नराख्नु होला, मेन्टली एकदम स्ट्रङ भएर आउनु होला। नेपालदेखि सोचेको जापान र यहाँ चाहिँ धेरै फरक छ। त्यसमध्ये अहिले जापानमा झन् धेरै समस्याहरू छन्। भाषाको समस्या त छँदै थियो पहिल्यैदेखि। अहिलेको मेन समस्या भनेको इचिबान है। एक नम्बरको समस्या भनेको चाहिँ जापानमा धेरै मान्छेहरू भएर पार्ट टाइम जब पाउनै गाह्रो छ स्टुडेन्टहरूलाई है त। यो कुरा दिमागमा माइन्डमा राख्नु होला। मैले यो भिडियोमा तिनवटा कुरा तपाईँलाई यहाँ सेचुमे गरेँ। यसमा मैले तपाईँलाई जानकारी दिएको छु जापानमा कति कमाइ हुन्छ, 1 लाख, 2 लाख, 3 लाख, अब आफै क्यालकुलेट गर्न सक्नुहुन्छ, आफै हिसाब किताब गर्न सक्नुहुन्छ। दोस्रो भनेको जापानमा प्रति घन्टा कति, हप्तामा कति घन्टा काम गरिन्छ, बिदामा वर्क पर्मिटमा कति गर्न पाइन्छ त्यो भने। तेस्रो भनेको जापानमा तपाईँको खर्च, एक्सपेन्सेस र सेभिङको बारेमा भने। अब जापानमा सेभिङ चाहिँ गर्न एकदमै गाह्रो छ, सेभिङ एकदमै जटिल र समस्या, सबैको समस्या हो। अब यो जानकारी तपाईँलाई कस्तो लाग्यो जस्ता जस्तै कमेन्ट गर्नुहोला, केही नबुझेको कुरा छ भने कमेन्ट गर्नुहोला। र मलाई सोसल मिडियामा फेसबुकमा साथी बन्न चाहनुहुन्छ, हिमाल साई ठकुरी रहेको छ, अथवा तल डिस्क्रिप्सनमा पनि छ, र युट्युबबाट हेर्दै हुनुहुन्छ भने युट्युबको प्रोफाइलमा गएर पनि हिमाल साई फेसबुक रहेको छ, फलो गर्न सक्नुहुन्छ। र आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो जस्ता जस्तै कमेन्ट गर्नुहोला। र यदि मेरो भिडियो तपाईँलाई राम्रो लागेको छ, च्यानललाई नयाँ सब्सक्राइब गर्नुभएको छैन, नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, सब्सक्राइब गर्ने गाइसिमास। र आजलाई भने बिदा हुन्छु यो भिडियोबाट। आशा लिएको छु केही न केही जानकारी पाउनुहोला। Thank you very much. ありがとうございます。